नमस्ते, म निकिता चाण्डक, मिस नेपाल 2017 र नायिका। तपाईँहरू हेर्नुहुँदैछ समर्पण मिडिया धनगढी। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
र मान्छे आउँदै गर्दासम्म मैले सुरुवात गर्छु। दुई आँखी भौँ त तयार छन्, दुई आँखी भौँ त तयार छन्, तरवार पो किन चाहियो? दुई आँखी भौँ त तयार छन्, तरवार पो किन चाहियो? तिमी आफू मालिक भइगयो, तिमी आफू मालिक भइगयो, सरकार पो किन चाहियो, सरकार पो किन चाहियो? आदि गजलकार नेपाली भाषाका युवक कवि मोतीराम भट्टका शेरहरूबाट मैले यो बसाइको, यो बहसको र आजको दिनको कार्यक्रम मैले सुरुवात गरेँ। स्वर्णकाल पर्खिएको नेपाली गजल, नेपालमा गजल लेखन सुरु भएको 125 वर्ष पुरा भइसकेको छ र अरू धेरै विधाहरूभन्दा जेठो विधा मान्दा हुन्छ नेपाली गजललाई। र अहिलेको तथ्याङ्क हेर्दाखेरि नेपालमा हामी विश्वास गर्छौँ 20,000 भन्दा बढी सर्जकहरूले गजल लेखिराख्नु भएको छ र त्यति नै मात्रामा यो गाइएको छ। मञ्चहरूमा, मिडियाहरूमा सबैभन्दा बढी देखिने विधा गजल हो र नेपालका नाम चलेका थुप्रै हस्तीहरू जसले यही विश्व साहित्य सम्मेलनमा पनि एउटा विशिष्ट विधामा, विशिष्ट विषयमा बहस गरेर जानुभएको छ र अझै पनि बहस गर्नुहुनेछ। उहाँहरू सबैले आफ्नो जीवनकालको सुरुवातमा गजल लेख्नु भएको छ, गजलबाट अगाडि बढ्नु भएको छ। र यो गजल विधामा यति धेरै सर्जकहरू हुँदा हुँदै पनि नेपाली गजल नेपालको बौद्धिक जमातमा अझै पनि उपेक्षाको विषय बनेको छ र गजलकारहरू आफैमा पनि थुप्रै विमतिहरू छन्। यो विषयमा आज हामी बहस गर्नेछौँ, अलिअलि छलफलहरू गर्नेछौँ। र हामीसँग यो सेसनमा हुनुहुन्छ नेपालमा नेपाली गजल विधामा पहिलो पटक विद्यावारिधि गर्नुहुने शोध गरेर डाक्टर घनश्याम नेउपाने परिश्रमी हुनुहुन्छ। र त्यसै गरी विगत 3 दशकभन्दा लामो समयदेखि गजल सृजना गरिराख्नु भएको, गजलका विभिन्न अभियान चलाउनु भएको र गजल सम्बन्धी सङ्घ संस्थाहरूको नेतृत्व गरेर नेपाली गजललाई एउटा मूर्त रूप दिन अहम भूमिका खेल्नु भएको अर्को व्यक्तित्व हुनुहुन्छ धनराज गिरी सर हुनुहुन्छ। दुवैजनालाई मैले यो सेसनमा हार्दिक स्वागत गर्छु। र यो दर्शक दीर्घमा बस्नुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू थोरै हुनुहुन्छ तर विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई मैले हार्दिक स्वागत गर्छु। र सुरुवात गर्छु मैले यो गजल वास्तवमा के हो, लेखकले किन लेख्ने, पाठकले किन पढ्ने। मैले तीनवटा प्रश्न सँगै सोधेँ र सुरुवात गरेँ डाक्टर घनश्याम नेउपाने सरबाट।
धन्यवाद जनकजी। गजल के हो, किन लेख्ने र
पाठकले किन पढ्ने?
पाठकले किन पढ्ने, के हो, किन लेख्ने र किन पढ्ने, तीनवटा प्रश्नहरू एकैचोटि आएका छन्। गजल के हो, यहाँ त्यसको अलिकति विवेचनात्मक ढङ्गले उत्तर दिन खोज्यो भने समय पुग्दैन, म अत्यन्त छोटोमा भन्छु। गजल मूलतः अरबी भाषाबाट फारसी, हिन्दी, उर्दू र अरबी अर्थात् भनौँ इस्लामिक जगतका भाषाहरूमा फैलिएको र अनि दक्षिण एसियाका अन्य भाषाहरूमा पनि र पछिल्लो चरणमा आएपछि यो विश्वव्यापी भएको एउटा शब्द हो। त्यो काव्यको एउटा प्रभेद हो, काव्यको एउटा प्रभेद।
तपाईँको यो पट्टी लाग्दैन यहाँ, तल पट्टी लाग्दैन यसको।
हाम्रा विश्वविद्यालयहरूमा कविताको एउटा भेद, एउटा प्रकार भनेर गजललाई पढाइन्छ।
यो गलत भएको छ तपाईँको खिचाइ। खै गर्नु त खिच्नु भनेको तपाईँको
भारतीय विश्वविद्यालयहरूमा र अलिकति पाकिस्तानतिर त्यसलाई एउटा काव्यको विधा नै भनेर पढाइन्छ, छुट्टै विधा भनेर पढाइन्छ।
यो राख्ने हो के, बुझ्नु नि? तपाईँको यहाँ पट्टी लाग्छ नि तल फेरि, त्यसो राख्नुहुन्न कहिले पनि।
यो यसको संरचनात्मक दृष्टिले कविता, गीत, मुक्तक यी आदि भन्दा एकदमै पृथक एउटा स्वरूप छ, फर्म छ है।
तपाईँको यहाँ तल छोड्नुपर्छ, माथि पनि तल पनि। ठिक छ अहिले।
यो कुनै एउटा निश्चित बहरमा लेखिन्छ, त्यो बहर भनेको त्यसको फर्म हो।
तपाईँको यो मोबाइलमा हेर्दाखेरि तल पनि
त्यसको एउटा स्वरूप हो अथवा त्यसको बाह्य।
हामी संरचनाको कुरा गर्नेछौँ बहसमा र अहिले सटिक जवाब दिनुहोला।
हजुर, अत्यन्त छोटोमा भन्दा गजल अरबीमा 7औं शताब्दीमा जन्मिएको र फारसी, हिन्दी, उर्दू हुँदै विश्वव्यापी रूपमा फैलिएको एउटा काव्यको प्रभेद हो। छोटोमा भन्दाखेरिमा जुन गेयताका दृष्टिले गीतसँग अत्यन्त नजिक देखिन्छ र विचार, कल्पना, तर्क, भाव आदिका दृष्टिले फेरि कवितासँग निकट देखिन्छ। यसरी गीत र कविताको पृथक मिश्रण भएको एउटा काव्य विधा गजल हो छोटोमा भन्दाखेरिमा।
मैले अझै दुईटा प्रश्न थप गरेको थिएँ, लेखकले किन लेख्ने, पाठकले किन पढ्ने।
अनि अर्को चाहिँ किन लेख्ने र किन पढ्ने। किन लेख्ने भन्ने कुरा यसमा जोडिएको छ। किन लेख्ने? पाठकहरूले मागेको हुनाले लेख्ने, श्रोताहरूले मागेको हुनाले लेख्ने, त्यो कुरा लेखिन्छ। जुन विधामा धेरै त्यसका उपभोक्ताहरूको चाहना हुन्छ त्यो कुरा उत्पादन गरिन्छ। जुन उत्पादन गर्दा त्यसको बिक्री, त्यसको वितरण सहज ढङ्गले हुन सक्छ। गजलको यति बढी डिमान्ड माग भयो पाठकहरूमा, यसका श्रोताहरूमा, यसका उपभोक्ताहरूमा, त्यसैले गजल अब लेखिन्छ। अब किन पढिन्छ भन्ने कुरा आयो। किन पढिन्छ? मन पराएर पढिन्छ है, मन पराएर पढिन्छ र पढ्दाखेरिमा कुन गजल कुन स्तरको छ त्यसको मूल्याङ्कनका लागि पनि पढिन्छ। म यति नै भन्न चाहन्छु।
मैले यही प्रश्न धनराज गिरी गुरुलाई सोधेँ, एकदम सटिक तपाईँ गजल जस्तै चोटिलो जवाब दिनुहोला। गजल के हो, किन लेख्ने, किन पढ्ने?
अब यो गजल के हो भनेर प्रश्न गर्दा भाइले धनराज गिरी के हो भनेर सोधे जस्तो लाग्यो मलाई। गजल सिर्फ गजल हो, अरू केही पनि होइन। यो दाजु यहाँ भइसकेपछि यो कुरुक्षेत्रमा उत्रिँदा उहाँको नाम घनश्याम पर्यो, कृष्णजी पनि हो, म त सानो सानो मान्छे अर्जुन, अब उहाँले पुरै धानिहाल्नुहुन्छ, मलाई पिर छैन। मलाई चाहिँ के लाग्छ भने बुद्धले भने चाहिँ यो दुनियाँमा दुःख छ, हामी सबैसँग दुःख छ, त्यो दुःखले हामीलाई मानसिक कब्जियत हुन्छ। मानसिक कब्जियत भएपछि त्यो विरेचनको लागि कुनै न कुनै माध्यम खोजिन्छ। ती माध्यमहरूमध्ये एउटा माध्यम बन्न आयो गजल। अब यो गाजलसँग चाहिँ बढी सम्बन्धित भयो पहिला, सायद यसको ओरिजिन गाजल हो कि, एउटा कान्दानी निकालिदियो अनि गजल भयो। अनि विशिष्ट खालको अभिव्यक्ति, अब यसको आफ्नै खालको चाहिँ यान्त्रिकता छ, त्यसलाई यान्त्रिकतालाई मेन्टेन गरेपछि यो गजल हुन्छ। र आयातित नै हो यो, हाम्रो ओरिजिनल, हाम्रो यहीँको झ्याउरे देउडा जस्तो होइन यो। बिस्तारै बिस्तारै यो नेपाली फाइट होला पछि गएर आफ्नो ठाउँमा छ। अनि यसको चाहिँ मलाई लाग्छ किन होइन, किन सुन्ने, किन लेख्ने, किन लेख्ने भन्दा मैले होइन भनिहालेँ क्याथार्सिस। मलाई के लाग्यो भने मैले एकपटक माधव कुमार नेपालजीलाई भेटेँ, अनि अब राजनीतिक पाराको शेर भन्नु पऱ्यो भनेर एउटा शेर तपाईँको जिन्दगीभरि कामना दिन्छु माधवजी भनेर मैले एक शेर भने, यस्तै हुन्छ मेचीलाई कोशी देखेपछि, यस्तै हुन्छ मेचीलाई कोशी देखेपछि, आफू बाहेक सारालाई दोषी देखेपछि। आज त मैले यहाँ जोशी पनि देखिरहेको छु। यसरी मनमा लागेका जुन आउँछ भावनाहरू होइन, ती भावनाहरूलाई व्यक्त गर्ने विभिन्न माध्यमहरू खोज्दा हामी जस्ता लहरीहरूले गजल पायौँ र गजलमा रमायौँ। सुन्नेहरूले पनि त्यही हो, सुन्नेहरूको पनि जिन्दगीमा धेरै दुःख पीडा छ। अनि यो चाहिँ गजल थेरापी, म्युजिक थेरापी भने चाहिँ त्यो आनन्दको लागि कमसेकम विविध पीडाहरू सुन्नुभएको लागि दुनियाँ में कितना गम है, मेरा गम कितना कम है, लोगों का गम देखा तो मैं अपना गम भूल गया। यसरी आनन्दको लागि प्राप्त भए पनि नभए पनि हामी सबैको डेस्टिनेसन खोज, लाइफको खोज भनेको आनन्द हो, शान्ति हो, लभ एन्ड पिस। मैले बुझे यति नै हो। र यसैको लागि एउटा माध्यम गजल हो। अब ठिक भने कि बेठिक भने अब केमा अधिकम।
के हुन्छ, धन्यवाद। र मैले फेरि डाक्टर घनश्याम सरलाई प्रश्न सोधेँ, गजल विधा अरू विधाभन्दा कुन अर्थमा फरक छ?
बडा गहन प्रश्न गर्नुभयो। धेरै मेरा शिष्यहरूले, मलाई गुरु मान्नेहरूले या मलाई अग्रज मान्नेहरूले पनि यो प्रश्नहरू गर्नुहुन्छ। गजल अरू विधाभन्दा पृथक छ। हुन त काव्यको एउटा प्रभेद हो, मैले अगाडि भनिसकेको छु, काव्यको एउटा प्रभेद हो। तर पृथक किन छ त भन्दाखेरिमा एउटा गजलमा कम्तीमा 5 शेर हुनुपर्छ भन्ने सैद्धान्तिक मान्यता छ र ती 5 शेरमा प्रत्येक शेरहरू आफैमा स्वायत्त हुन्छन्, त्यसको संरचना एउटै हुन्छ र अरू शेरहरू स्वायत्त। जस्तै सङ्घ, एउटा सङ्घ सरकार र प्रान्तीय सरकार, प्रदेश सरकार भने जस्तै त्यो प्रत्येक शेरहरू अर्थका दृष्टिले एकदमै फरक हुन्छन्, ती आफैमा छुट्टै रचना हुन्। मैले एक ठाउँमा हिन्दीमा पढेको थिएँ, गजलको एउटा शेरलाई तपाईँ व्याख्या गर्नुभयो भने एउटा ठुलो समालोचनाको कृति बन्छ एउटा शेरलाई, किनकि ती प्रत्येक शेरहरू स्वायत्त हुन्छन् है। त्यस कारणले एउटा त्यो फरक छ, अन्य विधा कविताभन्दा फरक छ। अनि गीतभन्दा पनि फरक किन छ? गीत तपाईँको त्यो स्थायी र अन्तराहरूका बिचमा अन्तर सम्बन्ध हुन्छ, त्यसको गायनमा र त्यसको लय पक्षमा पनि स्थायीको फरक र अन्तराको फरक पनि हुन सक्छ, कतिपयमा स्थायी र अन्तराको एउटै लय पनि हुन सक्छ, तर त्यसको अन्तर सम्बन्ध स्थायीदेखि अन्तिमसम्मको अन्तर सम्बन्ध हुन्छ, विषयवस्तु कथ्यगत श्रृङ्खला हुन्छ। तर गजलका प्रत्येक शेरहरूका बिचमा अन्तर सम्बन्ध हुँदैन। त्यस हिसाबले पनि फेरि गीतभन्दा पनि फरक छ है। र कतिपयले म एउटा थप्छु, ए गजल भनेको त, ए मुक्तक भनेको त गजलका दुईटा शेर हालिदिने त हो, गजलका दुईटा के अरे गजलका दुईटा शेर एउटा मुक्तक हो। धेरैले यस्तो भनेको पनि मैले सुनेको छु। वास्तवमा त्यो होइन। मुक्तकमा त अहिले हामीले जुन मुक्तक मानिरहेका छौँ चतुष्पदी, त्यो चतुष्पदीभित्र एउटा भाव आउने हो। स्रष्टाको अनुभूतिको समग्र भाव चतुष्पदीभित्र आउने हो, चार पंक्तिले दिने हो। गजलमा त दुईटा पंक्तिको छुट्टै भाव हुन्छ, अर्का दुईटा पंक्तिको छुट्टै भाव हुन्छ। त्यसैले त्यसलाई संयोजन गरेर मुक्तक हुन सक्दैन। यदि मुक्तक लेखेर मैले मुक्तकका दुईटा पंक्तिलाई एउटा शेर, अर्को दुईटा पंक्तिलाई एउटा शेर बनाउँछु र अनि फेरि पछि थपेर मैले गजल बनाउँछु भनेर भनिन्छ भने त्यो नबुझेको हो, त्यो गलत हुन्छ।
गजलको सैद्धान्तिक मान्यताहरू, हामीले गजलकारहरूले, गजल सर्जकहरूले त्यसलाई अनुसरण गर्नै पर्ने सैद्धान्तिक मान्यताहरू के के छन्?
अब गजलका केही आन्तरिक तत्त्वहरू छन् र केही बाह्य तत्त्वहरू छन्। बाह्य तत्त्व सबभन्दा पहिले हामीले बुझ्नुपर्छ। बाह्य तत्त्व सिद्धान्त हो। कविता लेख्नलाई सिद्धान्तै पढ्नुपर्छ भन्ने छैन। छन्दको कविता लेख्नलाई छन्दहरूको गण मात्रा बुझ्नुपर्छ है, तर सिद्धान्तै पढ्नुपर्छ, यो भामहकै सिद्धान्त पढ्नुपर्छ या फलानाको अरिस्टोटलकै सिद्धान्त पढ्नुपर्छ, कलरिजकै भनाइलाई पढ्नुपर्छ भन्ने छैन। कविता लेख्दाखेरिमा एकदमै स्वतन्त्र भएर त्यो स्रष्टाले आफ्ना भावहरूलाई कलात्मक रूपमा र भावपूर्ण ढङ्गले अभिव्यक्त गर्न सक्छ। तर गजल लेख्नको लागि सिद्धान्त पढ्नै पर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। त्यो सिद्धान्त भनेको के त भन्दा गजलको पहिला म बाह्य कुराहरू भन्छु, अत्यन्त छोटोमा भन्न प्रयास गर्दैछु। गजलमा मतलाबाट सुरु हुन्छ। त्यो मतला एउटा तत्त्व हो जसमा दुईटै पंक्तिमा, अब यहाँ चाहिँ त्यो मिश्राए उला मिश्राए सानी भयो भन्यो भने अलि जटिलता होला, दुईटै पंक्तिमा अनुप्रासको अर्थात् काफिया रदिफको सन्तुलन हुनुपर्छ र अन्य चाहिँ शेरहरू जुन हुन्छन् दुई दुई पंक्तिका, त्यसमा चाहिँ दोस्रो दोस्रो पंक्तिमा मात्रै अनुप्रास मिलेर आउनुपर्छ हैन। त्यो के हो त भन्दाखेरिमा त्यसको एउटा ट्र्याक, एउटा संरचनाको ट्र्याक हो है। अनि त्यसपछि काफियाको कुरा छ। काफिया अनुप्रासमा पनि कस्तो भन्दा हाम्रो यताको पूर्वीय अर्थात् पिङ्गल छन्दले मानेका अनुप्रास भन्दा यसको अनुप्रास अलिकति फरक छ। गजलको अनुप्रास काफिया र रदिफ भनेर अनुप्रासलाई पनि छुट्याइएको छ र रदिफलाई ऐच्छिक तत्त्व मानिएको छ, काफियालाई गजलको अनिवार्य तत्त्व मानिएको छ। जस्तै सहर मुनि नहर, डहर, कहर, त्यो काफिया हो। सहर सहर छ, कहर छ भन्दै आयो भने छ छ छ रदिफ हो हैन। ज्ञान भएको छ, मान भएको छ, पान भएको छ भन्दै आयो भने ज्ञान, मान, पान आदि काफिया हुन्, भएको छ भएको छ रदिफ हुन्। अब यसमा पनि काफियाका पनि फेरि प्रकारहरू छन्। जस्तै हामीले एउटा सम्मान भन्यौँ, अर्को ज्ञान मात्रै भन्यौँ। सम्मान र ज्ञानमा त्यो मान, सम्मानको मान मात्रैले काफियाको भूमिका निर्वाह गर्यो, ज्ञान पूर्ण रूपमा काफियाको भूमिका निर्वाह गर्यो। यसरी काफियाका कुराहरू छन्। अब यहाँ यसको पनि विश्लेषण गर्न थाल्यो भने पूर्ण शब्द।
ठिक छ, हामी अब एकदमै गहन रूपमा हामी जान पनि सक्दैनौँ किनभने हामीसँग समय थोरै छ र बहस गर्नुपर्ने विषय अरू धेरै छन्।
हजुर
मैले सैद्धान्तिक कुराहरूलाई समापन गरिसकेँ, त्यसपछि अरू विषयमा जाने विचार गरेको छु।
हजुर
यो गजलकारहरूमा एउटा ठुलो विवाद छ। गजललाई चाहिँ शास्त्रीयता अनुसार हेर्दाखेरि गजलमा बहर अनिवार्य हुनुपर्ने, छन्द अनिवार्य हुनुपर्ने भन्ने किसिमको विवाद, एक किसिमको धारणा छ भने अर्को थरीको धारणा होइन, अब चाहिँ मुक्त अलिकति स्वतन्त्र बनाउनु पर्छ।
विधाहरूलाई सर्जकहरूलाई बाँध्नुहुन्न, कस्नुहुन्न भन्ने एक किसिमको विचार छ र उसले चाहिँ स्वतन्त्र रूपमा लेखिरहेको छ, भनौँ न बहर बिना छन्द बिना लेखिरहेको छ। खासमा चाहिँ गजल हुनैपर्ने, यहाँ चाहिँ फेरि शास्त्रीय छन्द बहरको पक्षधर हुनुहुन्छ, गजल चाहिँ छन्दमै हुनुपर्छ, बहरमै हुनुपर्छ भन्ने हुनुहुन्छ। खास के हो वास्तविकता?
अब तपाईँको सिद्धान्तमा गयौँ भने गजल बहरमा हुनैपर्छ। तपाईँले भारतीयहरूमा केही सीमा नागेर जाने बित्तिकै यदि गजल भनेर लेख्नुभएको छ भने आपकी गजल किस बहर में है, कौन बहर में है, आपकी गजल में प्रयोग हुई वो अर्कान क्या है, यसै सोधिदिन्छन् है। त्यसैले शास्त्रीयता मैले अघि नै पनि भनेको बहर अनिवार्य हो, तर संसारभरि नै नेपालमा हामीले त्यसलाई प्रयोग गऱ्यौँ र नेपाली लोकलयमा पनि प्रयोग गरियो। पुनर्जागरणपछि मोतीराम भट्टहरूले विशुद्ध बहरमा लेख्नुभएको हो गजल। त्यो मोती मण्डली र यहाँसम्म कि उपेन्द्र बहादुर जिगरसम्म पनि पुरै बहरमा गजल लेखिएको हो। रोएर दिन बिताए तारा गनेर राति, निठुरी रहेछ तिम्रो पत्थर समान छाती, म कुल फाइलातुन, म कुल फाइलातुन, सूत्र त्यो हो, मुजारे बहर हो है। तर
समग्रमा यहाँको भनाइ चाहिँ गजल चाहिँ बहरमै हुनुपर्छ भन्ने हो। र मैले यो प्रश्न धनराज सरलाई सोध्न खोजेँ, बहर गजलमा लेख्नुपर्छ कि गजल बहरमा लेख्नुपर्छ?
बहरमा हुनुपर्छ।
होइन, यो त परीक्षा हलभित्र उही उही प्रश्न लिएर उत्तर लेख्ने र घनश्याम दाइले जे जे लेख्नुहुन्छ मैले चाहिँ त्यो चिर चोर्ने जस्तो भयो है, अलि अलग प्रश्न सोधे भए हुन्थ्यो। मलाई चाहिँ के लाग्छ भने
केही फरक जवाफ हुन सक्छ। मैले प्रश्न नै फरक के सोधेको भने गजल बहरमा लेख्ने कि बहर गजलमा लेख्ने, अन्तर चाहिँ केही फरक छ जस्तो लाग्छ।
अब यसो मेरो बुझाइमा अब कसैले कसैलाई कन्भिन्स गर्नै सक्दैन है। जेमा बानी परेको छ त्यहीमा उसले गजल लेख्ने इच्छा गर्छ भने लेख्छ। अब अहिले साँच्ची भन्ने हो भनेदेखि घनश्याम दाईले बहरमै गजल हुनुपर्छ भनेर एकदम जोरदारका साथ भन्नै सक्नुहुन्न, उहाँ पनि गरिसक्नु भएको छ। म दुइटैमा लेख्छु, म दुईतिरै चङ्ग्रो जस्तो छु म, यता पनि ठिक्क उता पनि ठुक्क। कोही कोही चाहिँ स्वतन्त्र लयको यति पक्षधर छन् कि अब तिनीसँग गएर बोल्नु भनेको कोही 51-52 सालको छापामारहरूसँग भिडे जस्तै हो, सकिन्न। भनेपछि सबै आफ्नो आफ्नै सुरमा each point has its own locus है, हरेक बिन्दुको आफ्नै बिन्दुपथ हुन्छ, आफ्नै स्टाइलमा हिँड्छ। अब यहीँ हजुरहरू हुनुहुन्छ जो गजल लेख्नुहुन्छ उहाँहरूलाई गजल सम्बन्धी केही ज्ञान छ, हामीले केही भन्नै परेन। जो लेख्दै लेख्नुहुन्न उहाँहरूले सुनेर के मतलब, यही न त अलिअलि केही थाहा रहेछ भन्ने हो, त्यति हो, अरू केही पनि छैन। त्यसो हुँदा यसरी लेख्ने हुन्छ, उसरी लेख्ने हुन्छ, तर के चाहिँ भने एउटा कुरा मलाई म पनि नजानी नजानी भए नि डुप्लिकेट सिङ्गर भएको नाताले गजल गाउन चाहिँ पर्छ है। अब यदि प्रस्तुत गर्ने हो भनेदेखि भारततिरको चाहिँ के अरे बस उसले डाक्टर राहत इन्दौरीले चाहिँ सभी का खून है यहाँ की मिट्टी में, सभी का खून है यहाँ की मिट्टी में, किसी की बाप की हिन्दुस्तान थोड़ी है भन्छ उसले, युट्युबमा हेर्नु होला। त्यसरी प्रस्तुत गर्नु पर्यो कि गजल गाउने हो।
गजल गाउनै पर्छ, उसो भए गजल गाउनै पर्छ, गाउनको लागि लय चाहिन्छ कि चाहिँदैन?
र हाम्रो नेपालमा चाहिँ सायद गाउने गजलहरू बहरमा लेखिएको पनि हुन्छ, बिना बहर पनि गाउन मिल्छ। जस्तै मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ बहर हो र दाजु, त्यो त हाम्रो 14 अक्षरको हाम्रो आफ्नै लय हो, त्यो लयमा पनि गाउन मिल्छ। मैले आफैले यो 14 अक्षरको लयमा लेखेर मजासँग गाएको छु। अब गायकहरूले त रामकृष्ण ढकाललाई चाहिँ रमन घिमिरे दाइले भन्नुहुन्थ्यो यसलाई त गोर्खापत्र दियो भने सम्पादकले नै गाइदिन्छ भनेर भन्नुहुन्थ्यो, त्यही जस्तो गाउनेले त जसरी पनि गाइदिइहाल्छन्। यसकारण मेरो चाहिँ धारणा है, त्यो फेरि मेरो धारणा, यसलाई अब गिरियन के अरे को थ्योरी भन्नु होला, गजल गाउनुपर्छ, गेयात्मक विधा हो। अब कसै कसैलाई अन्दाजी भए आफ्नो आफ्नो हो, आफ्नै स्टाइलमा भन्छ भने बेग्लै कुरा हो। गाएमा सुन्नेहरूलाई पनि होइन। अब यो मैले एउटा गजल गाएर युट्युबमा हालिदिएको थिएँ, लन्डनबाट हेर्नुहोस् एउटा 35-36 वर्षकी चिटिक्क परेकी नानीले 1.5 घन्टा मसँग गफ गऱ्यो भने चाहिँ म जस्तो मान्छेलाई पुगेन, पुगिहाल्यो। अब त्यसो चाहिँ गजलको तासिर त्यही नै भयो। गजलको रचनात्मक शिर हुनु पर्यो र त्यसको तासिर हुनु पर्यो। तपाईँहरू सुन्नेले चाहिँ सुन्ने बित्तिकै वाह यो चाहिँ आयो है भनेर झ्याम्म लाग्नु पर्यो। पञ्च, मैले अस्ति पनि भनेको थिएँ, पञ्च दिन सक्नु पर्यो। बाँकी कुरा भने अब सङ्घीयता हो। हेर्नुहोस् कसैले मैले अहिले भनिहालेँ, कन्भिन्स हुँदैन मान्छे।
ठिक छ, ठिक छ, यो
मैले भने तिमीले मान्दैन, तिमीले भने म मान्दिनँ।
हजुर हजुर, होइन एउटा सिद्धान्तमा त कोही बाँधिनै पर्ला होइन, त्यो त अनुशासनहीनता जस्तो भयो फेरि। यो कसैले कसैको भने मान्दैन भन्ने बित्तिकै त संविधान किन मान्ने, देशका नियम कानुन किन मान्ने?
अरे भाइ, यो देशमा अनुशासन छ नै कहिले?
कसैले मान्दैन र हामी गजलवालाले मात्रै ठेक्का लिने।
यहाँको चाहिँ खासमा यहाँको धारणा के भने जसले जस्तो मन लाग्यो त्यस्तो गर्ने हो भन्ने यहाँको चाहिँ धारणा
स्वतन्त्र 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 रूपमा लेख, पछि आफै ठेगानमा आउँछन्।
स्वतन्त्र। ठिक छ, उसो भए
सबैले पानीले आफ्नो सतह आफै मिलाउँछ। मैले जाने आफूले जाने बोल्दिनँ हो।
पाकिस्तानीहरूले आजाद गजल पनि भन्ने गरेका छन्, तर उनीहरूको ठेक्का पाइरहेको छैन, त्यो हो।
ठिक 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 छ, ठिक छ। हामी यहाँ चाहिँ यो मैले यो माहौल हेरेर पनि मैले प्रश्नहरू बनाउन किन खोजेको छु भने धेरै मान्छे गजल मन नपराउने पनि हुन्छ, गजल सर्जक धेरै कम हुनुहुन्छ यो हलमा, त्यस कारण मैले धेरै प्रश्न सोध्न खोजेको छैन। र एउटा प्रश्न मैले सोध्न खोजेँ, यही चाहिँ शास्त्रीयता सम्बन्धी। केही दिन अघि नेपाल प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय गजल महोत्सव सम्पन्न गर्यो र त्यसमा घोषणापत्र तयार भयो। सायद घनश्याम गुरु घोषणापत्र तयारीमा हुनुहुन्थ्यो, त्यही भएर मैले यो प्रश्न यहाँलाई सोधिनँ, यहाँलाई सोध्न चाहेन मैले यो प्रश्न। यो प्रश्न मैले धनराज सरलाई सोधेँ।
हजुर,
त्यो घोषणापत्रका बुँदाहरूप्रति यहाँको धारणा चाहिँ के छ?
मेरो त कामै छोराछोरीले बुढीले भन्छन् तपाईँ हुन्छ राजगिरी, जसले जे भने नि हुन्छ भन्नुहुन्छ। म त जे भने नि हुन्छ हो, किनकि मैले हुन्न भनेर कसैले टेर्नेवाला छैन। म त्यतिखेर अस्ट्रेलियामा थिएँ, अनि गजल महोत्सव सुरु हुने भयो भन्ने कुरा थाहा पाएपछि मैले पहिला नै भने अब धोबी उद्योग सुरु हुन्छ, के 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 हुन्छ, अब चाहिँ के अरे यसरी यसरी विरोध गरिनेछ भनेर मैले पहिले फेसबुकमा लेखेँ। मैले पूर्वानुमान जे जे गरेको थिएँ, स्ट्याट पढाउने गुरु, अब त्यो इस्टिमेसन भन्ने च्याप्टरै पढाउनुपर्छ, रिग्रेसन एनालाइसिस है, अलिअलि अनुमान मिलिहाल्छ। ढ्याङ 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 मिल्यो। बुँदा नम्बर 3 मा त मैले नि गजल लेखेँ, बुँदा नम्बर 3 ले धेरैलाई हल्लायो। अब फेरि अब त्यहाँ जे जति इष्टमित्रहरू चाहिँ जम्मा भएर त्यो 5वटा बुँदा बनाउनु भयो। बर्माजी नै बसेको त होइन त्यहाँ, अकाट्य त होइन होइन। उयो अस्ति कसले चाहिँ हाम्रो झलनाथ खनालजीले हो क्यारे, बाइबल त बाइबल हो र परिवर्तन एमसिसी होइन, बाइबल हो र परिवर्तन नहुने भनेर भने चाहिँ अब त्यो 5 बुँदामा रहेर कसले मान्ने? अब त्यो एउटा प्रक्रिया पुर्याउने हो, बोलाइहाल्यो, लेख्न परिहाल्यो, पास गर्न परिहाल्यो, गरियो, सकियो होइन। आफ्नो सुर छँदैछ। तर म फेरि एक कालखण्डमा कडा मास्टर नै हो, जे देखिन्छु त्यो जे है वो नहीं है, जो नहीं है त्यो है, अनुशासन त चाहिन्छ नै होइन। मेरो चाहिँ एउटै अनुशासन हो, गजल गाउनुपर्छ।
प्रश्न महत्त्वपूर्ण किन छ भने नयाँ पुस्ता आयो र धनराज गिरीलाई सोध्यो गजल कसरी लेख्ने, मैले के लेख्ने, यहाँको धारणा चाहिँ मलाई सिकाइदिनु पर्यो भन्यो भने जस्तो मन लाग्छ त्यस्तै लेख भनिदिनु हुन्छ कि
होइन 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 होइन, न न न न, म यसरी भन्छु, यस्तो लेखा लेखनीमा दम हुनुपर्छ, फुल अलिक काँडा, फुल बढी काँडा अलिक कम हुनुपर्छ।
त्यो नितान्त भावनात्मक कुरा भएन।
यसो भावना नभइकन त गजल भनेकै भावना हो नि, पहिला त सेन्टिमेन्टल्ली अनि ऱ्यासनल्ली होइन। गजल भनेको ख्यालठट्टा होइन, फेरि जहाँ अर्कालाई लाग्नु पर्यो, आफूलाई लागेर भएन। अनि मैले त हरेकलाई भन्ने गर्छु, तिमीले लेखेको शेर यदि शेर हुन्छ भने, अब यसमा अलिकता फेरि दक्षिणतिरकै सापट्टि लिउँ, बशीरभद्रको किताबमा मैले उहाँकै आफैले भूमिका लेखेको त्यहाँ के पढेँ भने, पाकिस्तान और इंडिया में हजारों गजल गो हैं, लेकिन उनमें से 5 गजल गो की गजल भी जुबानी नहीं बनी। भनेपछि गजल हुने भने के भने, मैले यहाँ गाउने बित्तिकै, मैले भन्ने बित्तिकै तपाईँहरूको दिमागमा झ्याप्प छाप लाग्नु पर्यो, तपाईँहरूले पनि त्यो शेर दोहोऱ्याउनु पर्यो, रिपिट गर्नु पर्यो। त्यो भयो भने गजल बन्यो, नत्र भने उही हो शेखर अस्तित्वले भने चाहिँ बाबु मनपरी शब्द घुसाउँदैमा गजल हुँदैन, काफिया मात्र मिलाउँदैमा गजल हुँदैन। जस्तै बेछन्दमा लेख्नेहरूले, मुक्त गद्य कविता लेख्नेहरूले छन्द मात्र मिलाउँछ। विष्णु बिउ घिमिरे दाइले चाहिँ मलाई नै भन्नुभयो, हेर भाइ छन्दमा छन्द मात्रै हुन्छ, कविता त गद्यमा हुन्छ भन्नु, किनकि उहाँले छन्दमा लेख्नुहुन्न होइन। त्यसो हुँदा यस्तै यस्तै हो। अब विवाद भन्ने कुरो त जहिलेसम्म धरतीमा मान्छे हुन्छन् विवाद त हुन्छ हुन्छ नै।
विवाद एउटै कुरा के छ भने गजलको शास्त्रीयता र यसको प्राविधिक पक्षमा विवाद हो जस्तो लाग्छ मलाई। किनभने गजलमा मात्रै होइन, साहित्यमा कला हुनुपर्छ, विचार हुनुपर्छ, भाव हुनुपर्छ भन्ने बहसको विषय नै होइन जस्तो लाग्छ मलाई खासमा, होइन। किनभने कला, भाव, विचार, त्यसमा चाहिँ चमत्कारिता भए मात्रै साहित्य बन्ने हो, होइन, त्यो त भन्नै पर्दैन जस्तो लाग्छ।
अनि फेरि यसो त्यहाँ लेखिसकेपछि त्यहाँ करिब करिब मात्रा फरक होला, जम्मै कुरो हुन्छ, तर मान्नेले मान्छ कि मान्दैन। अब यो के हो भने मानो त मै गङ्गामा हुँ, नमानो त बहता पानी। यहाँ त साहित्यमा नि सिन्डिकेट छ। मेरो भाइ भूपेनले भन्थ्यो, दाइ सिन्डिकेटै सिन्डिकेट। एउटाले गजल लेख्छ, विरोधी छ भने त्यसले कहिले नि गजलले मान्दिँदैन त के गर्ने हो। यहीँ छन् घामगिरी, यहीँ छन् के अरे हाम्रो नारायण दाई, अब उहाँहरूले बिहोर्नु भएको छ एउटा किताब, मैले एक दोहोरोहरू भन्छु, अर्को हे झिहोर लेख्यो। वृषभलाई कतिले झुर भने, घामगिरीलाई कतिले झुर भने, हिजो यहाँ प्रशंसा पाइयो होइन। त्यसो हुँदा मलाई यो दुनियाँमा बनेका सिद्धान्तमा दुईटा सिद्धान्त मनपर्ने, एउटा आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी सापेक्ष, अनि अर्को चाहिँ द्वन्द्वात्मक भौतिकवाद, यो द्वन्द्व त चलि नै रहन्छ हैन। अब हामी दाजुभाइको बिचमा सम्झौता छ, उहाँ शास्त्रीय बहर भन्नुहुन्छ, एउटा जोक सुन्नुहुन्छ, यहाँ बहिनी आइपुग्यो न त मैले त्यो जोक सुनाउँथेँ, अलिक अप्ठ्यारो अप्ठ्यारो जोक छ। अब यस्तै हो। तर गजल लोकप्रिय भएको हो। आज गोविन्द दाई यहाँ हुनुहुन्न, उहाँले बनमारा झार भन्नुभयो, खगेन्द्र दाईले पनि यो जिन्दगीमा एउटा भन्दा गजल नलेख्नु भनेर भन्नुभयो। अनि मैले उहाँहरू दुईटाले मैले टेलिफोन गरेर भाइ बोर लाग्यो, दुई चार शेर हो जाए भन्ने, मसँग चाहिँ दुई चार शेर हो जाए भन्ने, उता बाहिर गएर चाहिँ गजल बनमारा भनिदिने। अनि मैले नेपालका गजल प्रमुख संरक्षक खगेन्द्र सौराला र ल ठिक छ, ल ओके।
त्यो विषय हामी त्यो विषय ल्याउँछौँ, एकछिनपछि ल्याउँछौँ त्यो विषय। यो सैद्धान्तिक पक्ष थोरै जोड्न खोजेको मैले र अब व्यवहारिक कुराहरू गरौँ हामी गजलमा। नेपालको गजलको स्तर वास्तवमा कहाँ छ, के छ डाक्टर नेउपाने?
अहिले केही कुराहरू उहाँले धेरै राख्नुभयो। जुन शेरले दिल छुँदै छुँदैन, लेखेर त्यस्तो गजल हुँदैन। मैले 20 वर्ष अगाडि लेखेको शेर हो यो। जुन शेरले दिल छुँदै छुँदैन, लेखेर त्यस्तो गजल हुँदैन है। अब गजल अहिले नेपाली साहित्यमा हामीले गजल जुन देखिरहेका छौँ त्यसको स्तरको कुरा गर्नुभयो तपाईँले होइन, कुन स्तरमा छ भन्नुभयो। अब गजल यति बढी लेखिएको छ, पुनर्जागरण पछि अर्थात् 35-36 सालपछि लगभग 50 सालसम्मको अवधिमा गजलमा अत्यन्त अन्यल थियो, काफिया नै बुझेको थिएनन् स्रष्टाहरूले, काफिया नै नबुझेको अवस्था थियो। अनि 50 सालपछि बिस्तारै बिस्तारै सैद्धान्तिक कुराहरू हुन थाले, सिद्धान्तका आलेखहरू पनि आउन थाले, समालोचनाहरू पनि आउन थाले र काफियाका बारेमा जानकारी हुन थाल्यो र बिस्तारै काफियातिर आउन थाले र अनि त्यसपछि फेरि 60 पछि बिस्तारै फेरि बहरतिर पनि आउन थाले। हुन त मैले 44-45 सालमै बहरमा लेखेको हुँ। जमेको थियो दिल पगाल्यो कसैले मलाई, उतै तान्न थाल्यो कसैले, मैले त्यति बेलै लेखेको थिएँ, 44 सालमै लेखेको थिएँ। तर म एक्लो बृहस्पति झुट्टा भइरहेको थिएँ र मैले बेबहर पनि लेखेँ, बहरमा पनि लेखेँ। तर बेबहरमा पनि उहाँले भने जस्तो लयलाई मैले कहिले पनि छोडिनँ है। र पछि मैले एउटा कार्यपत्र अन्तर्राष्ट्रिय नेपाली गजल सम्मेलन हुँदाखेरिमा प्रज्ञा प्रतिष्ठानमा नै एउटा कार्यपत्र पेश गरेँ, नेपाली गजलका संरचनाका 3 धार भनेर लेखेँ। एउटा छन्द बहरबद्ध धार, दोस्रो अक्षरको एकरूपता भएका लयको धार र तेस्रो न अक्षरको एकरूपता, न छन्द, न बहर, तर काफिया मिलाउने र भावको सघनता भएका शेरहरू भएको गजल। त्यसको 3 धार भनेर मैले पेश गरेँ। त्यसमा मैले दुवैतर्फबाट गाली खाएँ। एउटा बहरवादीहरूले, छन्दवादीहरूले यसले ती बेबहरलाई पनि गजल भन्यो, मलाई प्रहार गर्नुभयो, एकदमै प्रहार गर्नुभयो। अर्को बेबहरवादीहरूले अर्थात् स्वतन्त्रहरूले हामीलाई अत्यन्त स्वतन्त्र भन्ने, हामीलाई लय पनि नजानेको, बहर पनि नजानेको भन्ने र हाम्रो भावको यसरी स्खलन गरिदिने भनेर उहाँहरू पनि मसँग यो त बहरवादी हो, घनश्याम परिश्रमीको बहरवादी, खबरदार, त्यसै त टाढा रहनु है गजलकारहरू भन्नुभयो। तर मैले कहिल्यै पनि, मैले श्रेष्ठप्रिया पत्थरलाई पनि उत्तिकै उहाँको पहिलो गजल सङ्ग्रहको भूमिका मैले लेखेको हुँ र नेपालको पहिलो नारी गजलकार भनेर मैले त्यस भूमिकामा लेखेको हुँ है, उहाँको पहिलो गजल सङ्ग्रह पहिलेका व्यथाहरूमा। त्यसपछि मैले कसैलाई पनि त्यो भेद गरिनँ, तर म सधैँ सधैँ बहरको पक्षमा रहेँ। अब अहिले आएर नेपाली गजल, अब म एकदम छोटोमा नै भन्न चाहँदैछु, त्यो तिनटै धारमा छन्। हिजो पनि हामीले यहाँ गजल सुन्यौँ नि, बहरमा अलिअलि च्युति भएको एउटा गजल उहाँले सुनाउनु भयो, अलिअलि बहर धेरै मिलेको, कहीँ कहीँ त्रुटि भएको एउटा बहरको। अनि अर्को एकजना कसले सुनाउनु, मैले पनि बहरको सुनाएँ, अरू सबै गजलहरू बेबहरका आए है। अरू जति पनि बहर गजलहरू हिजो सुनियो, अनि तपाईँको पनि बहरमा आयो, शुद्ध बहरमा आयो, मुजारे बहरमा आयो। त अब एकातिर अहिले बहरमा गजल लेख्नेहरूको पनि ठुलो जमात आइसकेको छ, बहरमा लेख्नेहरूको पनि ठुलो जमात छ। र ललिजन रावलजीहरू अर्थात् चाहिँ मनु बर्जाकीहरूलाई, श्रेष्ठप्रिया पत्थरहरूलाई आत्मसात गर्दै पछ्याउँदै लयको सन्तुलनमा गजल लेख्नेहरूको पनि ठुलो जमात छ। र अब सबैभन्दा ठुलो जमात कुन छ भन्दाखेरिमा बेबहर, बेलयमा लेख्ने काफिया। मन्दिर र शरीर कहिल्यै काफिया मिल्दैन। तपाईँलाई स्पष्टै भन्छु, मन्दिरमा मन दुई मात्रा हो, दिर फेरि दुई मात्रा हो, दिरा गऱ्यो भने एक एक मात्रा हो। त शरीर त स एक मात्रा हो, री दुई मात्रा हो र फेरि र एक मात्रा हो। त्यो कहिल्यै पनि काफिया हुँदैन। तर त्यो बेबहरमा लेख्नेहरूले, बहर नबुझेकाहरूले मन्दिर र शरीरलाई काफिया बनाइदिन्छन्। तर तकदिर र मन्दिर काफिया मिल्न सक्छ। तकदिर र मन्दिर, तक दुई मात्रा, दिर मन्दिर ठ्याक्कै मिल्छ।
अब यतातिर ध्यान पुगेको छैन है। त अब म क्लियर गर्नुपर्छ, तपाईँले जुन प्रश्न गर्नुभयो नि, अब नेपाली गजल अहिले विश्वव्यापी रूपमा गजल is the universal word. तपाईँ इङ्ग्लिसको डिक्सनरीमा, एडभान्स डिक्सनरीमा हेर्नुभयो भने पनि GHAZAL भनेर लेखेकै छ। तपाईँको संसारकै हरेक भाषाका शब्दकोशमा हेर्नुभयो भने गजललाई गजल नै भनिएको छ, गजललाई गजल। त्यसैले पनि संसारभरि गजल, अङ्ग्रेजीमा प्रशस्त गजल लेखिएका छन्, अङ्ग्रेजीमा, फ्रेन्चमा गजल लेखिएको छन्, रसियनमा गजल लेखिएको छन्। अब हामी कहाँ नै थारू भाषामा गजल लेखिएको छ। हाम्रो चाहिँ चौधरी, लक्ष्मी चौधरी हुनुहुन्छ, थारू भाषामा गजल सङ्ग्रह पहिल्यै निकाल्नुभयो उहाँले।
विविधता हो कि त्योभन्दा बाहेक अरू केही कुरा हो?
केही पनि छैन, यी जम्मै अमूर्त कुराहरू हुन् है। अब एउटा पक्ष के हो भने हामीले लेखेको गजलले, हामीले गाएको गजलले सुन्नेहरूलाई कतिको आनन्द दिन्छ। जसरी फिल्म भनेको के हो त? इन्टरटेनमेन्ट। गजल पनि इन्टरटेनमेन्ट हो। यो चाहिँ यो एकदम हामी यो स्तरमा पुग्यौँ, त्यो स्तरमा पुग्यौँ, यहाँ पुग्यौँ, त्यहाँ पुग्यौँ। हिजो अभिषेक गुरुले चाहिँ भने चाहिँ विश्व साहित्यमा नेपालको स्थान कहाँ, तिमीले जहाँ लेखाएको छौ त्यहाँ होइन। यसो त मलाई चाहिँ लाग्छ हामी अमूर्त चिन्तन गर्छौँ, मूर्त रूपमा चाहिँ त्यस्तो केही पनि हुँदैन। अब कुनै कुनै गजल सुन्दाखेरि जस्तो 2059 साल भदौ 22 गते परासीमा पहिलोपटक गोन्द्राना दाजुसँग भेट भयो, उहाँले एउटा हिन्दी गजल गाउनुभयो, ओ मेहरबान हुए भन्ने, त्यसो जम्मै शेर मलाई कण्ठ भयो एक पटकमै। यसरी एक पटक सुन्दाखेरि नै मजासँग हृदयमै भित्रै कुनै कुनै यो श्रुति मधुर कान प्रिय हुन्छन्, कुनै कुनै चाहिँ अब यो हृदय प्रिय, हृदय स्पर्शी नै भयो भने सायद त्यही नै एउटा स्तरीय गजल होला होइन। नत्र भने यो स्तरको त्यो स्तरको भने जम्मै एब्स्ट्र्याक्ट चिन्तन प्याज हो र अनि त्यो चाहिँ बायस्ड भएर उयो आग्रह पुरा गरेर राखेर गर्नेले मूल्याङ्कन अरू कुरो केही पनि होइन मेरो विचारमा है। फेरि निजी
यो मलाई लागेको धनराज सरबाट अलिक भावनात्मक कुराहरू बढी आउँथ्यो जस्तो लागेको छ। समालोचकको दृष्टिले केही न केही त होला नि, यो गजल स्तरीय छ, यो स्तरीय छैन भन्ने कुरा चाहिँ समालोचकहरूले त केही न केही त लेखेका होला नि।
मैले उत्तर दिइसकेको छु, तिमीले अब त्यो समझने नपाए तो मैं क्या करूँ भने जस्तो कोही मनमोहन सिंहलाई चाहिँ इतनी बड़ी हादसा हुई, आप कुछ नहीं बोले, हमने कुछ ना कहकर भी बहुत कुछ कह दिया, आप समझ ही नहीं पाए तो मैं क्या करूँ, यही जस्तो होइन।
ठिक छ, ठिक छ, ठिक छ।
हृदय श्रोताको भावको मनलाई टच गर्यो भने होइन, जस्तो मेरो एक शेर कसैको यादमा
हजुर, टच गर्यो भने त्यसलाई स्तरीय मान्ने मैले बुझेँ, तर अहिलेसम्म नेपालमा आएका गजलहरूले त्यो गर्न सके कि सकेनन्? मेरो चाहिँ प्रश्न यो थियो।
मजासँग किन नसक्ने? यदि नसके भए मलाई यहाँ किन बोलाइन्थ्यो? मैले यहाँदेखि यहाँ मात्र होइन, म त ग्लोबलाइज भइसकेको छु, मस्को गएर पनि, बर्मा गएर पनि, सिडनीमा पनि, क्यानबेरामा पनि, अब मेलबर्नमा जताततै गएर गजल गाएको छु भने केही त भएको छ नि, भएको छ।
र हजुरले यही जवाब दिइरहँदाखेरि हजुरले नै हिजो अभि सरको जवाब सुन्नुभयो। उहाँले एउटा शब्द के भन्नुभयो भने, मैले गोविन्द सरलाई भने कम्तीमा यी नेपालका सर्जकहरूले यो समयमा अरू धेरै कुरा लेख्न सक्दैनन्, कम्तीमा गजल त लेख्न देऊ भने।
हजुर, सुरुवात
गजल भने त्यो कम्तीमा विधा हो।
त्यस्तो होइन, उहाँले त्यो शब्द प्रयोग गर्दाखेरि त्यसरी बोल्नुभयो होइन। अब ठुलो मान्छेले भनेको कुरा के अरे, ठुलो मान्छेहरूले सानो कुरा छोयो भने ठुलो हुन्छ अरे, अब सानो मान्छेले ठुलो कुरा छोयो भने सानो हुन्छ अरे भनेर त जावेद अख्तरले यो चाहिँ साहिर लुधियानवीको बारेमा बोलेको थियो, युट्युबमा मैले सुनेको थिएँ। अब उहाँले त्यो आफ्नो कुरा राख्नुभयो होइन। सुरुवात त अब लेख्न सुरु गरेपछि बिस्तारै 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 अगाडि बढ्दै जाला। म पनि अब कस्तो हुँ भने अब अङ्ग्रेजीमा क्वेसन ट्यागको पनि ज्ञान नभएको एकजना टिचर, इङ्ग्लिस हाई स्कुलको इङ्ग्लिस टिचर भएर मेरा जुहानी हाई स्कुलमा एकपटक आएका थिए जमानामा। म पनि करिब करिब त्यस्तै त्यस्तै हुँ। त्यो हिजो त दाजुले चाहिँ भन्नुभयो बहर अलिअलि मिलाएको थियो भनेर, मलाई बहर छन्दको बारेमा ज्ञान नहुँदै लयको भरमा गुनगुनाएको भरमा चाहिँ साँच्चै भन्नुहुन्छ भने न झट्को जुल्फो से पानी भन्ने चाहिँ हिन्दी गीतको चाहिँ त्यो उसमा इफेक्टमा मैले यो चाहिँ नजाऊ बागमा एक्लै भन्ने गुनगुनाएर लेखेका हुँ। कहाँ कहाँ मिल्यो मिलेन मलाई थाहा थिएन। अनि मलाई धेरैले भने तपाईँ अलिक फ्रेममा लेख्नुहुन्न भनेर, मैले भने यार म फ्रेममा लेख्दिनँ, म प्रेममा लेख्छु भने मैले त्यो प्रेममा लेखेको थियो। पछि पछि बुझेपछि अब दाजुले किताब दिनुभयो, पढ्न थालेँ। अब टिचर म्याथमेटिक्सको आखिर छन्द बहर भनेको त गणितै हो, त्यो पनि हिसाबै हो, किन नसक्ने भनेर अनि अलि पछि लेखेको। कहिलेकाहीँ घनश्याम दाजुभाइ यहीँ छौँ, उहाँले मात्र गिरावट उठावट भन्नुहुन्छ, म चाहिँ त्यो गिरावट उठावट नगरिकन शुद्ध नै लेखिदिन्छु। अनि कहिलेकाहीँ हामी जिस्किन्छौँ पनि।
र एउटा मैले आफ्नो बारेमा पनि थपेँ, हजुरले गणितको भन्नुभयो, म पनि साइन्सको फिजिक्सको स्टुडेन्ट हो, मैले एमएससी पढेको हो।
ए
र मलाई पनि त्यही झोकले मैले बहरमा लेख्न थालेको। मैले फिजिक्सका केमिस्ट्रीका कस्ता कस्ता फर्मुला त याद गरेँ, यो बहरका फर्मुला मैले किन याद गर्न सक्दैन भन्ने जोसले मैले खासमा लेखेको, मैले बिचमा जोडेँ। र अघि मैले सुरुवात गरेको थिएँ, नेपालमा अहिले 20,000 भन्दा बढी सर्जकहरू गजल सिर्जना गरिरहेका छन् र यो 20,000 सर्जकहरूका 20,000 गजल नेपालमा स्तरीय छन् कि छैनन्?
हजुर,
एउटा मान्छेले एउटै मात्रै गजल स्तरीय लेखिदिने हो भने त्यो सङ्ख्या 20,000 पुग्थ्यो। 20,000 गजलहरू स्तरीय छन् कि छैनन् यहाँको विचारमा?
यसो स्तरीय भनेको के हो? यो त स्टेट अफ माइन्ड हो कि। हामीले अब जस्तो भनौँ, मेरी बहिनी हो नि प्रिया, प्रियाले जस्तो लेख्नु भने मलाई मनपर्छ, म वाह वाह भनिदिन्छु फेसबुकमा, होइन? मैले लेखेपछि उनले पनि दाइ आहा यसो यो यस्तै हो क्या, यो यस्तै हो, ऊ जमानादेखि नै भगवान्को पालादेखि नै यस्तै हो।
त्यो समालोचकीय इमान्दारिता हो कि होइन
महादेवले पनि त अब
त्यसलाई मैले फेरि प्रश्न गरेँ, त्यो समालोचकीय इमान्दारिता मान्ने कि नमान्ने त्यसलाई?
अब यसो हो, अब उही मानो त माई गङ्गामा हो, नमानो त बहता पानी, है, त्यही हो। त्यस कारण यसमा कुनै उयो मेरो चाहिँ विचारमा रसिक बाबु, रसिक स्टाइलमा स्तरीय भनेको त्यो हो जसले मान्छेको मन छुन्छ।
यही प्रश्न मैले घनश्याम गुरुलाई सोधेँ। घनश्याम गुरुको धारणा।
जस्तो धरवासीले के अरे ऊ लेखे पाण्डुलिपिमा एक वाक्य मलाई त्यो जिन्दगीभरि छोयो, मान्छे नजन्मिन सक्छ तर नमर्न सक्दैन भने मलाई त्यो ब्रह्म वाक्य लाग्यो, मलाई लाग्यो होइन। त्यसै गरी शेर एक शेर मैले बल्खुमा के अरे ओलीजीलाई सुनाएको एक शेर, त्यो शेरले उहाँलाई झ्याप्पै लाग्यो।
घनश्याम गुरु छोटोमा, एकदमै छोटोमा जवाब दिनु होला।
कटुताको बीजारोपण गऱ्यौँ बुटवलमा, काशीलाई हराएर मऱ्यौँ बुटवलमा भनेपछि उहाँले मलाई पुलुक्क हेर्नुभयो, घरमा निमन्त्रणै गर्नुभयो। त्यो दशरथले चाहिँ कैकेयीलाई दिएको वरदान जस्तो भएको छ, म चाहिँ आएन। यदि कन्टिन्युस गरे भए म
ठिक छ, हामी सब उठाउनु पर्ने विषयहरू धेरै छ। मैले अब घनश्याम गुरुलाई त्यो प्रश्न सोध्नु, अर्को प्रश्न सोध्छु मैले।
हजुर,
हाम्रो यो विश्व साहित्य सम्मेलनमा पनि साहित्यका विविध विषयमा समालोचना भइरहेको छ, बहस भइरहेको छ, चर्चा भइरहेको छ। गजलमा हामीले अहिलेसम्म केमा मात्रै बहस गऱ्यौँ भने गजल छन्दमा हुने कि छन्दमा नहुने, लयमा हुने कि लयमा नहुने, यो हामीले कहिले बहस गरेनौँ कि विश्व साहित्य कहाँ छ, विश्व स्तरमा चाहिँ हामीले गजलमा उठाउनु पर्ने कुराहरू के हुन्, विश्व अरू देशहरूको गजल कहाँ छ, हाम्रो आञ्चलिकताको कुराहरू गजलमा लेख्ने कि नलेख्ने, हाम्रा मिथकहरू गजलमा लेख्ने कि नलेख्ने, जनजीवनका यावत कुराहरूलाई गजलमा लेख्ने कि नलेख्ने, यतापट्टि कहिले पनि बहस गरेनौँ जस्तो लागेको छ मलाई। यहाँलाई यस्तो महसुस हुन्छ कि हुँदैन?
अब राम्रो कुरा उठाउनुभयो। मैले अघि नै भनिसकेको छु नि, गजलका प्रत्येक शेरहरू अर्थगत दृष्टिले, भावका दृष्टिले स्वायत्त हुन्छन्। तपाईँले आञ्चलिकताका कुरा मजाले आउन सक्छ। आञ्चलिकता गजलको एउटा शेरमा तपाईँको कुनै क्षेत्रीय अनुभूतिलाई अत्यन्त तगज्जुलपूर्ण ढङ्गले, तगज्जुल र तख्युल दुईटा शब्द मैले अहिले भन्न चाहे। तगज्जुल भनेको चमत्कारपूर्ण चोटिलो अभिव्यक्ति, चमत्कारपूर्ण चोटिलो अभिव्यक्ति तगज्जुल। तख्युल भनेको त्यसभित्र विचार, तर्क र कल्पनाको अत्यन्त सुमधुर मिश्रण। तख्युल र तगज्जुल यी दुईटा कुरालाई समावेश गरेर विभिन्न विषयमा शेरहरू लेख्न सकिन्छ। गजल प्रणयको विषयवस्तु मात्र होइन। अहिले पनि हाम्रा शब्दकोशहरूमा गजल फारसी अरबीमा लेखिने, उर्दूमा लेखिने प्रेमको एउटा कविताको प्रकार, अर्थ त्यस्तो छ। बृहत नेपाली शब्दकोशमा पनि त्यही छ। यहाँसम्म कि नेपाली शब्द सागरमा त यहाँसम्म लेखिएको छ कि कुनै लय बहरलाई प्रयोग गर्न नपर्ने र प्रेमको भाव अभिव्यक्त गर्ने एउटा कविताको, उर्दू कविताको प्रकार भनेको छ। त्यसमा त्यहाँसम्म मैले ती दुईटै शब्दकोशको विरोध गरेर 48 सालतिर एउटा आर्टिकल लेखेको छु, धेरै अगाडि एउटा आर्टिकल लेखेको छु। त्यो के भन्दाखेरिमा प्रेम मात्र होइन गजल, गजलको उत्पत्ति प्रेमको अभिव्यञ्जनका लागि भयो र त्यसको बिस्तारै ईश्वरीय प्रेममा त्यसको विस्तार भयो। उर्दू के भनौँ अरबी इस्लामिक सुफीहरूले त्यसलाई ईश्वरीय अभिव्यक्तिमा लगे। त्यसपछि सामाजिक सरोकारको विषयमा आजाद र हालीले सामाजिक सरोकारका विषयमा लगे। फैज अहमद फैजले और भी गम है जमाने में मोहब्बत के सिवा, फैज अहमद फैजले भने और भी गम है जमाने में मोहब्बत के सिवा। अब प्रेम मात्र होइन। तर अर्का एउटा विद्वानले के भने भन्दा इश्क को जगह दे दो अकबर, इल्म से शायरी नहीं होगी। यो अकबर इलाहाबादीले भने इश्क को जगह दे दो अकबर, इल्म से शायरी नहीं होगी। उनले सिद्धान्त ज्ञान पढेर हुँदैन, प्रेमलाई महत्त्व देऊ। शेर लेख्छौ भने, गजल लेख्छौ भने त्यो फैज र अकबर इलाहाबादीका बीचमा अन्तर आयो, त्यो विचारमा अन्तर आउँछ। तर अब आजको गजल भनेको सामाजिक सरोकारको, समाजका हरेक कुनामा, त्यो प्रकृतिका हरेक कुनामा, सामाजिक सरोकारका हरेक क्षेत्रमा, राजनीतिका हरेक विकृति विसङ्गतिको अभिव्यञ्जनका लागि भन्नाले यसको विषय जस्तो हामीले कथा लेख्दा, कविता लेख्दा, उपन्यास लेख्दा, निबन्ध लेख्दा कुनै पनि विषयलाई समाविष्ट गर्न सक्छौँ, त्यसरी नै गजलका शेरहरूमा त्यस्ता अनेकौं अनेकौं विषयहरूलाई हामी समावेश गर्न सक्छौँ। र गजलले त झन् के भनेको छ भन्दा एउटा गजलभित्र धेरै विषय चाहिँदैन।
त्यस्तो अहिले नेपाली गजलमा अहिले देखिन्छ कि देखिन्न?
हजुर,
अहिले लेखिएका गजलहरूमा त्यो विविधता छ कि छैन?
अब केही गजलहरूमा छ, केही गजलकारहरूले त्यो विविधतालाई अङ्गीकार गरेर गजल लेखेको हामीले पाउँछौँ र केहीमा त अझै पनि कस्तो भावना छ भन्दा, अस्ति मलाई प्रसङ्गवश तपाईँले यस्तो प्रश्न उठाइहाल्नुभयो, म त्यो प्रज्ञा प्रतिष्ठानको कार्यक्रम जब सिद्धियो नि, सिद्धिने दिन साँझ राति भयो, आफूसित साधन थिएन, त्यो प्राज्ञ गोपेन्द्रजीको गाडीमा चढेर गएँ। अनि त्यहाँभित्र दुईजना विद्वानहरू हुनुहुन्थ्यो, उहाँहरूले भन्नु के हो यो गजल भनेको? त्यो सुरुका दुईटा पङ्क्ति अर्कै विषयका छन्, तलका पङ्क्तिहरू अर्को विषयका छन्, यस्तो पनि कहीँ के हो यस्तो गजल? उहाँहरूलाई सम्झाउँदै मलाई हैरान भयो, उहाँहरूलाई त्यो गाडीभित्रै मैले सम्झाउन थालेँ।
यही कुरा मैले जोड्न खोजेँ। हामी गजल लेख्नेहरूले, गजल सर्जकहरूले गजलको बारेमा जतिसुकै वकालत गरे पनि अझै नेपालको एउटा बौद्धिक वर्ग भनिने वर्ग भनौँ र एउटा समालोचकीय वर्ग, उसले अहिले पनि गजललाई अलिकति हेय दृष्टिले हेर्ने गरेको वास्तविकता हो।
हजुर हजुर, बुझेकै छैन, बुझेको।
र अघि धनराज सरले भन्नुभयो तनाव हुन्छ, थाकेर काम गरेर दिनभरि टेन्सन लिएर आउनुहुन्छ, एक गजल सुनाइदिउँ म फ्रेस हुन्छु भन्नुहुन्छ।
हजुर,
आग्रह त्यो छ उहाँहरूको। तर चाहिँ समालोचना गर्दाखेरि गजल भन्दा यस्तै हो, सकेसम्म नलेख, यो बनमारा झारो कसैले भनिदिने, यो चाहिँ अनुत्पादक कसैले भनिदिने, कसैले चाहिँ कम्तीमा टाइम पास गरेर गजल लेख भनिदिने। यो खास यो स्थिति किन सिर्जना भएको? समालोचकहरूले, नेपालको बौद्धिक मान्य वर्गले यसलाई जानी जानी यो जातीय विभेद गरे जस्तो विभेद गरेको हो कि अथवा गजलकारहरूले त्यसलाई स्तरीय बनाउन आफ्नो तर्फबाट मेहनत गर्न नसकेको हो?
अब यो प्रश्न पनि अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो। गजलले ठाउँ पाएन भनौँ भने गजलमा विद्यावारिधि गरिएको छ, गजलमा मास्टर डिग्रीमा प्रशस्त थेसिसहरू लेखिएका छन्, गजलमा एमफिलमा प्रशस्त थेसिसहरू लेखिएका छन्, गजलमा प्रशस्त यस्ता शोध अनुसन्धानहरू भएका छन् र महोत्सवहरू पनि भएका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। म पनि देश विदेशमै पनि गएर कार्यपत्रहरू पेश गरेको छु, यतिसम्म कि मैले अहिलेसम्म 52वटा जति कार्यपत्र पेश गरिसकेको छु गजलमा है। तर के भन्दा त्यसलाई बुझिदिने, समालोचना लेख्ने कुरा गर्नुहुन्छ भने मैले 47 सालको तन्नेरी पत्रिकामा मेरो एउटा आर्टिकल छ, त्यहाँ गजललाई पाठ्यक्रममा समावेश गर्न पर्छ भनेर लेखेको छु। तर त्यसलाई कतिजनाले पढिदिने र कतिजनाले बुझिदिने होइन। र फेरि पछिल्लो चरणमा आइसकेपछि पाठ्यक्रममा राख्ने क्रममा पनि गजललाई सैद्धान्तिक रूपमा ध्यान दिएर राखिएन, यी पनि कमजोरीहरू छन् है। यो मूल रूपमा के हो भन्दाखेरिमा एक त समालोचकहरूले पनि गजलको समालोचना गर्दा त्यसको अन्तर्वस्तुलाई मात्रै विषय बनाएर समालोचना गर्ने एउटा पक्ष छ र त्यसको सिद्धान्तलाई समेत आधार बनाएर समालोचना गर्ने अर्को पक्ष छ। जबसम्म सिद्धान्तलाई पनि बुझेर सिद्धान्तलाई पनि ध्यान दिएर समालोचना गरियो भने सिद्धान्त त यी गजलमा यो यो कमजोरीहरू छन् है भन्यो भने सुरु सुरुमा, पछिल्लो चरणमा त चाहिँदैन। सिद्धान्त धेरैले बुझिसकेपछि अब इन्डियामा यो गजल हो यो गजल होइन छुट्टै हाल्छन् के। इन्डियामा गजलको कुनै ऊ छ भने, मुसायरा छ भने त्यहाँ गजल सुन्न गएकाहरू जम्मैले गजलको सिद्धान्त बुझ्छन् र गजल वाचन गर्नेले तहतमा गरोस् या तरन्नुममा गरोस्, त्यो वाचन गर्नेले कहीँ त्रुटि गर्यो भने, बहरमा त्रुटि भेट्यो भने ठ्याक्कै त्यहाँ उठेर ये त्रुटि हुई, ये गलती हुई।
मैले यही प्रश्न धनराज सरलाई सोधेँ। यो गजलको स्ट्यान्डर्ड कमजोर बनाउनुमा गजलकारहरू आफै कतिको जिम्मेवार छन्?
फेरि मेरो त उत्तर त्यस्तै हुन्छ होइन, के को आधारमा बलियो र कमजोर भन्ने होइन के हो?
उसो भए मैले हजुरलाई अर्को प्रश्न सोध्छु। यहाँले कतिवटा गजल सङ्ग्रह प्रकाशन गर्नुभयो अहिलेसम्म?
मैले 5वटा गजल सङ्ग्रह
5वटा गजल सङ्ग्रह प्रकाशन गर्नुभयो र त्यो आफ्नै लगानीमा प्रकाशन गर्नुभयो कि कसैले लगानी लगाएर कुनै प्रकाशकले प्रकाशन गरिदियो?
होइन, मेरो नामै धनराज, कहाँ अरूलाई पर्खिने, आफैले
अरूले गर्यो, यहाँले आफै गर्नुभयो। अनि यहाँले प्रकाशन आफै लगानी लगाएर प्रकाशन गरेको पुस्तक कसैले पैसा तिरेर बजारमा गएर पसलमा गएर किनेर ल्यायो कि आफैले यहाँले चाहिँ उपहार भनेर पाउनुभयो?
मजासँग। मेरो गजल सङ्ग्रह पुस सेल पनि भयो, माघ सेल पनि भयो है, दोहोरै भयो। मैले चाहिँ लगानी अब यतिको छु, टाठै छु, मैले लगानी जसरी पनि उठाउँछु, किनकि मेरा यति विद्यार्थी छन्, भेट भएपछि
जसरी पनि उठाउनु एउटा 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 पाटो रह्यो, तर चाहिँ पाठकले आफै पसलमा गएर, जसरी हामी यहाँ नेपालको एकदमै बेस्ट सेलर राइटरहरू पनि यहाँ हुनुहुन्छ, हामी जान्छौँ उहाँका किताब किन्छौँ, त्यसरी चाहिँ यहाँको गजल चाहिँ पुस्तक पसलमा गएर कसैले किन्यो कि किनेन?
हजुर। अब टु बी रसिक बाबु, टु बी भेरी फ्रेङ्क है, हाम्रो नेपाली समाज अझै पनि, म अलिक सिरियस हुन्छु अब माधव गुरु है, अझै पनि हाम्रो नेपाली समाज यो जठराइनी भन्दा मासतिर गएको छैन।
कोही कोहीले पढ्छन्, कोही कोहीले गएर किनेर गजलकै किताब किन्छु र कविताकै किताब किन्छु भनेर के अरे 8-10 जना कोही कोही पुस्तक पसलमा गयो भने बेले कुरो हो। यो लेखराम सापकोटासँग बुझ्नुपर्छ हामीले, होइन? साधारणतया आख्यानै हो, उपन्यासै हो अथवा केही त्यस्तै त्यस्तै मिडियाले जति प्रचार गरिदिन्छ त्यही नै हो। गजलको किताब किन्न भनेर दोकानमा जाने संस्कार हामी कहाँ अहिले, मैले त प्रियमा छैन भनिदिन्छु है, छैन छैन छैन, उपहारमै दिने हो।
अर्को प्रश्न, नेपालमा वास्तवमा यो गजल चाहिँ अलग्गै विधा हो कि या कुनै खास विधासम्म पुग्ने सिँढी हो? मैले यो प्रश्न किन गरेँ भने नेपालको बेस्ट सेलरमा पर्ने राइटर हुनुहुन्छ बुद्धिसागर, उहाँले चाहिँ रारा जलेपछि गजल सङ्ग्रह प्रकाशन गर्नुभएको सुरुमा, र त्यस्तै अमर न्यौपाने मदन तुषार विदिता हुनुहुन्छ, उहाँले पनि सुरुवातमा चाहिँ गजल लेख्नु भएको हो। र अरू थुप्रै नेपालका चर्चित लेखकहरू, यही हाम्रो रामराज सर हुनुहुन्छ, उहाँले पनि सुरुमा चाहिँ गजल सङ्ग्रह प्रकाशन गर्नुभएको हो। सुरुवातका दिनमा गजलमा टेकेर अर्को विधासम्म पुग्ने गजललाई सिँढी बनाएका छन् नेपालका लेखकहरूले। कि यो एउटा स्वतन्त्र र मजबुत विधा हो?
यसो होला, त्यो पनि होइन। अब पहिलो इफेक्ट गजलले गर्यो, गजल लेखियो, अनि यसपछि चाहिँ अब यसमा धित मरिहाल्यो, अब अर्कोतिर जाउँ भनेर त्यो उही के अरे काङ्ग्रेसबाट कम्युनिस्ट, कम्युनिस्टबाट काङ्ग्रेस, यसो यसो भए जस्तै पनि हुनसक्छ।
होइन, मैले यो किन सोध्न खोजेँ भने विधा विविध विधामा लेख्न लेखकको स्वतन्त्रता पनि हो र उसको चाहिँ क्षमता पनि हो। फरक विधामा लेख्न सक्छ, लेख्नुपर्छ, तर चाहिँ त्यो विधालाई चाहिँ चटक्कै छोडेर पुरै युटर्न गरेको किन हो भन्न खोजेँ मैले।
होइन, यो वास्तवमा गजल यति लोकप्रिय किन भयो त्यसको त्यो प्रश्न सोधिया छैन र त्यसको रुट कतिर गइया छैन। वास्तवमा गजललाई फेमस बनाएको हो एफएम कल्चरले। म आफै पनि सिनर्जीको इनर्जीले चाहिँ के अरे गजलकार भएको हुँ। मेरो पहिलो चाहिँ उत्प्रेरक हो अर्जुनमणि पौडेल, जो अहिले सिडनीमा छ, अस्ट्रेलियामा छ है। त्यहाँबाट चाहिँ यो गजल ऊ मलाई लाग्यो है फेरि। अनि पछि पछि गएर चाहिँ अब 35 सालबाट ज्ञानवाकर दाइले अलिकता यसो गर्नुभयो, घनश्याम दाई आउनुभयो, बिचरा दुःख पाउनुहुन्छ कहिले कहाँ कहिले कहाँ, राम्रोसँग चाहिँ घरमा बसेका कति होला 365 दिनमा, 65 दिन पनि घरमा बस्न पाउनुहुन्न, कहिले कहाँ कहिले कहाँ पुगिरहनु भएको छ। र एउटा सजिलो मानिया छ है, वास्तवमा सरल हुन जति जटिल छ त्यसै गरी गजललाई गजलकै रूपमा बुझेर गजलै सिर्जना गर्न चाहिँ धेरै गाह्रो छ, जसको चाहिँ प्राण भनेको रसिक बाबु, अलि सिरियस हुँदैछु म, इफेक्टिभनेस हो। इफेक्टिभनेस कतिको छ त भन्दा त्यो मैले 1000 भन्दा बढी गजल लेखिसकेँ। म आफैलाई मनपर्ने गजल भन्ने हो भने मेरो 1000मा 2-3 गजल मात्रै हो। खकुरेल बाले मलाई एक दिन भन्नुभयो, मेरो एउटा साहित्यिक गुरु, धेरै साहित्यिक गुरुहरूमा खकुरेल बाले पढ्नुहुन्छ, तैँले एउटा गतिलो गजल लेखिस् जिन्दगीमा भने त सफल गजलकार छोरा, don't worry भन्नुभयो बाले। अनि एकपटक के अरे माधव राष्ट्रकवि बाबासँगै म 3 घन्टा बसेर गफ गर्न पाएँ। उहाँले भने कहाँ जम्मै कविता कविता हुन्छ, ऊ त्यो 2 लाइन मेरो कविता, महाकविजीको ऊ त्यो 2 लाइन कविता, शिरोमणिजीको ऊ त्यो 2 लाइन कविता, अरू जम्मै त गणपूरक हुनु, बाँकी जम्मै गणपूरक हुनु।
थोरै कुराहरू मैले यो अब अन्तिम अन्तिममा छौँ हामी। गजल गायनले चाहिँ यसको विकासमा कस्तो प्रभाव पार्छ र नेपालमा यसको स्थिति के छ? डाक्टर घनश्याम न्यौपाने सर।
गजलको पहिलो शर्त गायन हो। नाटकको पहिलो शर्त मञ्चन। एउटा नाटक लेख्ने स्रष्टाले मञ्चनलाई उपयुक्त ढङ्गको परिवेश र संवाद बनाएन भने त्यो नाटक नाटक मानिँदैन। त्यस्तै गजल पनि शास्त्रीयताका दृष्टिले र नवशास्त्रीयताका दृष्टिले गाउनका लागि यदि उचित छैन भने त्यो गजल मानिँदैन है। त्यसैले पनि नेपाली साहित्यमा मैले अहिले पनि भनिरहेको छु, गजलको सम्बन्ध साहित्यसित पनि छ र सङ्गीतसित पनि छ। यस्तो विधा हो नि, अघि नै पनि मैले भने नि त, गीतसित पनि निकट छ र कवितासित पनि निकट छ, तर त्यसभित्र गीत र कविताको गजलमा अन्तर्घुलन यसरी भएको छ कि नारायणी नदीमा हामीले काली कहाँ खोज्ने, कर्णाली के अरे कोशी कहाँ खोज्ने, के अरे सरी त्रिशुली कहाँ खोज्ने? नारायणी नदीमा बगेको पानीमा यो पानी त्रिशुलीको हो, यो पानी कालीको हो भनेर भन्न सक्छौँ? सक्दैनौँ। तर त्यो नारायणी नदी त्रिशुली र कालीको मिश्रण हो। त्यस्तै हो गजल। त्यहाँभित्र न तपाईँले यो हो गीत भनेर भेट्न सक्नुहुन्छ, न त्यो तपाईँले यो हो कविता। तर कविता र गीत दुईटैको अन्तर्घुलन अत्यन्त सुन्दर ढङ्गले हुन्छ र गाउनै पर्छ। गायन का लागि यदि उपयुक्त छैन भने गजल हुँदैन। पहिलो शर्त भनेको गायनको लागि स्रष्टाले त्यो सुनाउने श्रोताको लागि, पाठकका लागि।
अहिले स्थिति कस्तो छ यसको, गायनको स्थिति कस्तो छ नेपाली गजलमा?
होइन, अहिले त नेपाली गजल भनेर जुन गाइएका छन् त्यो त गीत झैँ गाइएका छन्। अहिलेसम्म एक दुईटा अपवादलाई छोडेर, त्यो अपवादको नाम मैले यहाँ नलिउँ फेरि यसले आफ्नै गर्यो भन्लान्, एक दुईवटा केही गायकहरू जन्मिएका छन् अहिले, केही सङ्गीतकार त अझै जन्मिएका छैनन्। गजलको सङ्गीतकार अहिलेसम्म नेपालमा जन्मिएको छैन। गजलका लागि सङ्गीतकार अहिलेसम्म जन्मिएको छैन। गीतका लागि भयङ्कर ठुला ठुला सङ्गीतकारहरू हुनुहुन्छ नेपालमा, तर गायक अब एक दुईवटा जन्मिँदैछन् र सङ्गीतकारको अभाव छ। र अहिलेसम्म जे गजल भनेर गाइएको छ ती सबै गीतको शैलीमा गाइएका हुन्। तपाईँ जगजित सिंहको, गुलाम अलीको त्यो भनौँ न उनीहरूको गजल सुन्नुहुन्छ नि गायनको, त्यो गायकी र अनि नेपालमा गजल भनेर गीत गाइएका ट्याङ ट्याङ डुङ डुङ, त्यहाँ गजलमा त शब्द प्रधान, गजल गायन शब्द प्रधान हो, सङ्गीत प्रधान होइन। सङ्गीत चाहिन्छ तर अत्यन्त पछाडि हुन्छ सङ्गीत र शब्दहरू अगाडि हुन्छन् गजलमा, गीतमा सङ्गीत अगाडि हुन्छ।
त्यति आशाजनक छैन भन्न खोज्नुभएको यहाँले समग्रमा।
हजुर, अब
र यहाँलाई एउटा अर्को प्रश्न सोध्छु। हामी अहिले यो सुदूरपश्चिम भूमिमा छौँ र नेपाली गजलको इतिहास यहाँले पनि धेरैपल्ट लेख्नु भएको छ र अरू थुप्रै नेपाली गजलको अभियन्ताहरूले लेख्नु भएको छ।
हजुर हजुर
र यो इतिहास लेख्ने क्रममा चाहिँ सुदूरपश्चिममा गजल सम्बन्धी भएका धेरै कुराहरू चाहिँ लेखिराख्नु भएको छैन।
हजुर
जुन बेला मोतीराम भट्टले भारतमा गएर गजल सिके त्यही बेला सुदूरपश्चिमका सर्जकहरूले पनि यहीँबाट यताको भारतमा गएर गजल सिके, गजल लेखन गरे। र नेपाली गजल चाहिँ सुसुप्तकाल भनिएको अवस्थामा पनि सुदूरपश्चिममा गजल लेखियो।
हजुर
तर ती कुरा चाहिँ यहाँ जस्तो इतिहासकारहरूले यहाँले त केही ठाउँमा लेखेको मैले देखेको छु र अरू धेरै चाहिँ नेपाली गजलको इतिहास लेख्ने लेखकहरूले चाहिँ त्यो छुट्याइराख्नु भएको छ।
हजुर,
किन चाहिँ यहाँहरूले चाहिँ उपेक्षा गर्नुभएको छ यो विषयलाई?
मैले त उपेक्षा गरेकै छैन, तपाईँ आफै भन्नुभयो नि।
हजुर, अरूले किन गर्यो होला त्यस्तो?
मैले यहाँका भीमदत्त अरू अब त्यो त उहाँहरूको कमजोरी हो नि त। त्यो समालोचना गर्दा, अनुसन्धान गर्दा सम्बन्धित विषयको खोजी त गर्नु पऱ्यो नि। मैले त त्यति बेलै खोजी गरेर लेखेँ त, तपाईँ आफैले भन्नुभयो, तपाईँले लेख्नु भएको छ। मैले त कृतिको भूमिकामा समेत नवैरिनी फुलहरू भन्ने कृतिको लामो भूमिकामा, निर्मल ढुङ्गानाको भूमिका, त्यहाँभित्र पनि यहाँका पुराना गजलकारहरूका गजल नै सुरक्षित राखिदिएको छु मैले। नाटकभित्रबाट झिकिएका गजल सुरक्षित राखिदिएको छु, उदाहरण दिएको छु होइन। 20-22 सालमै सुदूरपश्चिममा यसरी गजल लेखिएको थियो भनेर उदाहरण दिएको छु नि त।
र मैले यही विषय चाहिँ अस्तिको त्यो नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा पनि त्यही कुरा मैले उठाएको थिएँ र पछि मैले फर्किँदाखेरि गाली पनि खाएँ केही व्यक्तित्वहरूबाट।
हजुर,
मैले त्यहाँ के भनेको थिएँ भने गजल मात्रै होइन, नेपाली कथा, कविता, इतिहास यावत विषयहरूका इतिहास लेख्दाखेरि नेपालका लेखकहरूले कर्णाली पारीको पुरै भूभागलाई छोड्ने गरेका छन्। नेपालको पुरातत्व विभागले कालापानीभन्दा परको भूभागलाई मात्रै नक्साबाट छोड्यो, तर नेपालका लेखक साहित्यकारहरू र बढी जस्तो समालोचक र इतिहास लेखकहरूले चाहिँ कर्णाली पारी नै नेपाल मान्दैनन् भन्ने शब्द मैले चाहिँ त्यहाँ उठाएको थिएँ। र त्यस्तै गजलमा पनि हामीलाई महसुस हुन्छ कहिलेकाहीँ। र यो सन्दर्भ मैले बिचमा चाहिँ जोडे मात्रै। र अन्तमा हाम्रो यो विषय, यो संवादको विषय थियो स्वर्णकाल पर्खिएको नेपाली गजल। वास्तवमा नेपाली गजलको स्वर्णकाल आइसकेको हो कि अब आउँछ कि कहिले आउँछ स्वर्णकाल?
अब स्वर्णकाल हुन त वर्षका हिसाबले गऱ्यो भने त मोतीराम भट्टले 1940तिर गजल लेख्न सुरु गर्नुभयो, 40-42 सालतिर सर हुनुहुन्छ यहाँ होइन। त्यो हिसाबले हेऱ्यो भने त 120-25 वर्ष पनि कटिसक्यो नेपाली गजलको। त्यसैले स्वर्ण होइन कि शतवार्षिकी भन्दा पनि माथि पुगिसक्यो नेपाली गजलको इतिहास।
समयको आधारमा त त्यो ठिक हो।
तर मैले तपाईँको प्रश्नलाई मैले बुझिसकेको छु। स्तरका दृष्टिले तपाईँले भन्न खोजेको, स्तरीय संरचनाका दृष्टिले भन्न खोज्नुभएको त्यो आउँछ, समय निश्चितै आउँछ। किनकि गजलप्रतिको जुन यो आकर्षण छ नि, गजलप्रतिको जुन आकर्षण चाहिँ आज पनि यो विश्व नेपाली साहित्य सम्मेलनमा दुईटा सेसन गजलले पायो। केही दिन पहिले 15 गते कि कति गते हाम्रो श्रेष्ठ प्रियाजीहरू हुनुभयो र आज पनि पायो। यो तपाईँहरूले 2 दिनसम्म गजललाई ठाउँ दिनुभयो, गजल वाचनको कार्यक्रम पायो, यो छ। र अरू विभिन्न ठाउँमा चाहिँ यस्ता गोष्ठीहरू, सम्मेलनहरू भएकै छन्। अब प्रज्ञा प्रतिष्ठान जस्तो राज्यबाट सञ्चालित एउटा केन्द्रीय स्तरको संस्थाले पनि 2 दिने गजल गोष्ठी महोत्सव, गजल महोत्सव, 2 दिने गजल महोत्सव राख्यो। यो एचिभमेन्ट हो, यो एउटा प्राप्ति हो, उपलब्धि हो नेपाली गजलका लागि। र भोलि अवश्य पनि नेपाली गजलको भविष्य सुन्दर छ। अब त स्वर्णयुग होइन कि डायमन्ड के के भन्ने हो होइन, त्यो युग पनि सक्छ, तर गायनले अगाडि ठाउँ पाउनुपर्छ।
हुन्छ, धन्यवाद। लास्ट क्वेसन धन्यवाद सर। त्यही प्रश्न मैले सोधेँ, नेपाली गजलमा स्वर्णकाल कहिले आउँछ?
अब हामी दाजुभाइले स्वर्ण पदक जहिले पाउँछौँ त्यो दिनबाट स्वर्णकाल सुरु हुन्छ भनौँ भने जोक हुन्छ होइन, त्यसो चाहिँ नभनौँ। यो पनि फेरि मेरो चाहिँ स्टाइलमा उही स्टेट अफ माइन्ड नै हो होइन। अहिले स्वर्णकाल आइसक्यो भन्ने मानौँ न, यही हो स्वर्णकाल।
यही स्वर्णकाल। धन्यवाद। र हामीले कुरा गर्दाखेरि भन्नै पर्ने तर केही छोडेका क्वेसनहरू यहाँहरूसँग कसै छन् भने कृपया छोटोमा राखिदिनु होला।
यत्रो ठुलै मान्छेको फेला परिनु है।
मेरो चाहिँ यहाँहरूले बडो राम्रो प्रस्तुत गर्नु। एउटा प्रश्न छ, एउटा सुझाव छ। यो प्रश्न चाहिँ प्राय के भने पीएस इलियटले र त्यो मोडर्निस्ट कविहरूले, आधुनिकतावादी कविहरूले त्यो बेलायतमा जुन बेला आधुनिकतावाद आयो या फ्रान्समै जुन बेला आयो त्यति बेला तिनीहरूले के भने एउटा पोएट क्रिटिकको अवधारणा ल्याएका थिए। त्यो पोएट क्रिटिक भनेको उनीहरूको भनाइ के थियो भने जुन मान्छेले आफै कविता लेख्न सक्दैन त्यो मान्छे कविताको समालोचक हुनै सक्दैन।
गुड।
यो कुरो गजलका समालोचकहरूले आफै गजल लेखेर समालोचक भएका धेरै छन् कि गजलै एउटै नलेखिकन समालोचक हुनेछन्? एउटा प्रश्न यो डाक्टर घनश्याम परिश्रमीलाई। दोस्रो एउटा सुझाव छ, सुझाव पनि सकिहालौँ अनि यहाँहरूले बोले हुन्छ। सुझाव चाहिँ के भने अघि भाइले भन्नुभयो सुदूरपश्चिमका या कर्णाली पारीका गजलकारहरूको चाहिँ चर्चा समालोचकहरूले किन गर्दैन? यो बडो रमाइलो प्रश्न हो र ज्यादै गम्भीर समस्या पनि हो। यो के हो भने यो त गजल लेख्दा मात्रै होइन, पिएचडीका थेसिसहरूमा पनि मेचीवारीका कसैले पिएचडीमा यहाँ नेपालमा पिएचडी गर्यो भने मेचीवारीका साहित्यकारहरूका चर्चा गरेरै सिक्नु पिएचडी हुन्छ। मेची कटाउँदैन, पूर्वतिर पनि नेपाल छ, त्यहाँ पनि नेपाली साहित्य लेखिन्छ भन्ने थाहा छैन। त्यस्तै मेची पारी पनि पिएचडी हुँदैछ, त्यसकै पनि त्यो पनि मेची कटाउँदैन। यो गम्भीर समस्या र यो गम्भीर समस्यालाई समाधान गर्नलाई त्यो जगदम्बा नेपाली साहित्यको बृहत इतिहासको नेपाल बाहिर भन्ने तेस्रो ठेली अहिले आउँदैछ। जहाँ नेपाल, किनभने एउटै किताबमा नेपाल वारीको पनि पारीको पनि इतिहास भएपछि अनि हेर्नु पर्दो रहेछ, खोज्नु पर्दो रहेछ भन्ने आओस् भन्ने एउटा प्रयोजन हो। मेरो सबै नेपाली लेखकहरूलाई सुझाव के हो भने नेपाली किताबहरूको लाइब्रेरी अफ काङ्ग्रेस भनेको मदन पुरस्कार पुस्तकालय, आफूले प्रकाशन गरेको जुनसुकै किताब पर्चा जेसुकै लेखोट होस् एउटा मदन पुरस्कारलाई सित्तैमा दिने बानी बस। त्यो किनभने मदन पुरस्कार पुस्तकालयमा कमल दीक्षितजी हुँदा त उहाँ आफै चढाउनुहुन्थ्यो रजिस्टर, र जुन दिन चढ्यो त्यो इन्टरनेटमा तपाईँको किताबको नाम खोज्न पाइन्छ। गुगलमा गएर इन्टरनेटमा आफ्नो किताब हेर्न पाउनु त हरेक नयाँ लेखकहरूलाई आफ्नो पहिलो प्रकाशित गर्ने लेखकहरूका लागि गौरवको चिज हो। त्यसले गर्दा एउटा कुरो के फाइदा हुन्छ भने मदन पुरस्कार पुस्तकालयमा किताब हुँदा हुँदै समालोचकले त्यहाँ पनि नगएर त्यो पनि उपयोग नगरिकन लेखेन भने त्यति बेला समालोचकलाई गाली गर्न स्वाभाविक पनि छ। भेट्दै भेटेन भने बिचराले कहाँबाट प्रयोग गरोस्। यो चाहिँ सुझाव, यो चाहिँ यसमा के अरू केही छैन। अहिले पहिलो प्रश्न चाहिँ डाक्टर घनश्याम परिश्रमी, त्यो पहिलोको दोस्रो जवाब दिनु परेन। पहिलोको प्रश्नको जवाब चाहिँ खास गरेर त्यो गजलै लेख्ने समालोचकहरू र गजल नलेख्ने समालोचकले गजललाई प्रशंसा गरे पनि मतलब भएन आधुनिकतावादी दृष्टिले, गजलकोलाई गाली गरे पनि अर्थ भएन। यहाँको कस्तो अवस्था छ त्यो यहाँलाई सोधेको
हुन्छ, धन्यवाद। र मैले जवाफ होइन जानकारी के चाहिँ गराएँ भने मदन पुरस्कार पुस्तकालयमा सुदूरपश्चिममा गजल विधा मात्रै होइन धेरै विधाका पुस्तकहरू चाहिँ त्यो भित्र हामीले जाँदाखेरि देख्छौँ र यहाँले पनि खोज्ने प्रयास गर्नुहोला, यो जानकारी गराएँ मैले। र प्रश्नको जवाब
होइन, मैले होइन भन्दा समालोचकले खोज्नु पर्यो, मैले किन
समालोचकले, म यहाँको सुझावको लागि एकदमै म चाहिँ कृतज्ञ छु, धन्यवाद व्यक्त गर्छु।
सरप्रति हार्दिक नमन। धेरै राम्रो प्रश्न उठाउनुभयो। वास्तवमा त्यो त्यो टीएस एलियटले भनेको कुरा मैले पनि अध्ययन गरेको छु। सम्बन्धित समालोचकले सम्बन्धित विधामा पनि ज्ञान प्राप्त गरेको हुनुपर्छ र ऊ स्रष्टा पनि हुनुपर्छ। स्रष्टा भएन भने उसले साँच्चीकै समालोचना लेख्न सक्दैन भन्ने इलियटको भनाइ छ। नेपाली गजल सरले भन्नुभए जस्तै सिर्जना गर्नेहरू, म आफैले मेरै पनि अब मैले ठुलो कुरा गर्न भएन, मेरा गजल सङ्ग्रहहरू छन्, 5-6वटा गजल सङ्ग्रहहरू छन्, केही गाइएका पनि छन्, तर मैले सिर्जनाका साथसाथै समालोचनामा पनि हात हालेको हुँ।
हेलो।
2042तिर म गजलमा प्रवेश गरेँ पुनर्जागरणपछि। अब त्यसपछि मैले सिद्धान्त पनि पढ्नुपर्छ है भनेर सिद्धान्ततिर लागेका हुँ। त अरू साथीहरू पनि केही हुनुहुन्छ जसले गजल सिर्जना गर्नुहुन्छ, समालोचना पनि गर्नुहुन्छ, तर फेरि सिद्धान्त बुझ्नु भएको छैन। समस्या त्यहाँनिर छ। सिद्धान्त नबुझी नबुझी समालोचना गर्दाखेरिमा केही समस्याहरू आउँदा रहेछन्। सरले भन्नुभएको त्यो हो, मैले यही जवाब दिन चाहेँ।